नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन सरकारको जनविरोधी गतिविधिका कारण इतिहासबाटै मिल्काएका शक्तिहरू फेरि देखा पर्न थालेको आरोप लगाउनु भएको छ। मगर राष्ट्रिय मुक्ति मोर्चा नेपालको छैटौं राष्ट्रिय सम्मेलनलाई बुटोलमा बुधबार सम्बोधन गर्दै उहाँले सरकारको जनविरोधी क्रियाकलापबाट निराशा भएका जनतालाई भ्रम दिएर फेरि इतिहासबाट परास्त भएर मिल्काएका शक्तिहरू बाटोमा देखा पर्न थालेको बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो समयको गतिविधिप्रति इंगित गर्दै उहाँले धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर प्रतिगामीले टाउको उठाउन खोजेको र त्यसको प्रतिवाद गर्न र हुकार भर्न तराई मधेसमा सञ्चालन गरिएको अभियान स्थगन गरेर काठमाडौँ गएको बताउनुभयो। समावेशिता, समानुपातिकता, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षताको जन्मदाता माओवादी पार्टी र शक्ति सम्झौतामा हस्ताक्षर गर्न गिरिजा प्रसाद कोइराला भएको बताउँदै अध्यक्ष प्रचण्डले अहिलेको परिवर्तनको रक्षा गर्ने मुख्य जिम्मेवारी पनि माओवादी पार्टी भएको भनाइ राख्नुभयो।
यो गठबन्धन सरकारको जनविरोधी क्रियाकलापबाट असन्तुष्ट भएका जनता, निराश भएका जनतालाई भ्रम दिएर फेरि एक थरी इतिहासबाट परास्त भएर मिल्काइएका शक्तिहरू फेरि बाटामा देखा परे। अनि हामीले सोच्यौँ अब हामी तराईमा त हिँड्दै गरौँला, भोलि पर्सि आएर पहिला काठमाडौँमा गएर चुनौती दिन पर्यो तिनीहरूलाई, किनभने यो त उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबै नेपालीहरूले मिलेर ल्याएको परिवर्तन हो। यसको रक्षा गर्ने जिम्मेवारी जसले यसलाई जन्माएको हो त्यसैको मुख्य जिम्मेवारी हुन्छ। आज समावेशिता, समानुपातिकता, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सबैको जन्मदाता मुख्य रूपमा माओवादी हो। त्यसमा गिरिजा प्रसाद कोइराला जसले शान्ति सम्झौतामा हस्ताक्षर गरे उहाँहरू पनि हो।
माओवादीले आफ्नो समुदाय र वर्गसँग जनयुद्धकालमा जस्तो राम्रो सम्बन्ध राख्न नसकेको अध्यक्ष प्रचण्डले स्वीकार गर्दै सम्बन्धको सुधारको लागि जनयुद्धकालमा जस्तै जनताको घरमा पुगेर खाने, बस्ने र माफी माग्नुपर्ने बताउनुभयो। काङ्ग्रेस एमालेसँग समीकरण गर्दा उनीहरूको रोग माओवादीमा सर्दै गएको बताउँदै अध्यक्ष प्रचण्डले यो रोगको निधन श्रमिक उत्पीडित जनताको घरमा गएर माफी मागेर मात्र सम्भव भएको बताउनुभयो। यस्तै कार्यक्रममा नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ, उपमहासचिव वर्षमान पुन, पूर्व सभामुख ओन्सरी खर्ती लगायतले बोल्दै माओवादी पार्टीले देशका सबै जनजाति, महिला, उत्पीडित वर्गलाई अधिकार दिलाएको र यसको रक्षाको मुख्य दायित्व पनि रहेको बताउनु भएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट निर्माण र बाँडफाँडको अधिकार प्रदेश तथा स्थानीय सरकारलाई दिन नसकिने बताउनु भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 प्रतिनिधि सभामा प्रस्तुत गर्दै अनुमानित माग्ने प्रस्तावमाथि विरोधको सूचनाको जवाफ दिँदै अर्थमन्त्री पौडेलले यस्तो बताउनुभयो। उहाँले संघीय सरकार र सांसदले विकास निर्माणका लागि नीति निर्माण गर्न र बजेटको सम्पूर्ण अधिकार तल्लो तहलाई दिँदा देश नबन्ने जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, बजेट चाहिँ पालिका र वार्डमै बाँडौँ, प्रदेश र स्थानीय तहलाई दिउँ, विकास निर्माणका कामका नीतिहरू हामीले बनाऊ भन्ने जुन कुरा छ, सभामुख महोदय झट्ट सुन्दा आकर्षक लाग्ला, तर यसरी देश बन्दैन। उहाँले अहिले संविधानमा तीन तहको सरकारको प्रबन्ध गरेको उल्लेख गर्दै अर्थमन्त्री पौडेलले भन्नुभयो, तीन तहमा नै व्यवस्थापकीय र न्यायिक संरचनाको व्यवस्था गरेका छौँ। अर्थमन्त्री पौडेलले मुलुकको विगतको अभ्यासको आधारमा विधेयकमा व्यवस्था गरिएको बताए। बुटोल गोरुसिंगे 50 किलोमिटर सडक स्तर उन्नतिको काम अहिले धमाधम भइरहेको छ। सडक किनारामा रहेका रुखहरूको कटानी, छटानी र ढुवानीको काम अन्तिम चरणमा पुगेको छ। यसैगरी विद्युतका पोल सार्ने र सडकको मापदण्डभित्र रहेका घर भत्काउने काम भइरहेको छ। बुटोल गोरुसिंगे सडक आयोजना बुटोलका प्रमुख कुशलता नेउपानेले माघ 11 गते शिलान्यास भएको यो सडकको करिब 1.5 महिनामा भएको प्रगतिले आफूहरूलाई उत्साहित बनाएको बताउनुभयो। सडकको स्तर उन्नतिका लागि क्रममा निर्माण व्यवसायीदेखि आयोजनाभित्र परेका पालिकाहरूले समेत समस्या आइपर्दा सहजीकरण गरेर समाधानको पहल गरेकोले यो सडक छिटो निर्माण होस् भन्ने विषयमा सबैको चासो र चिन्ता देखिएको उहाँले बताउनुभयो। आयोजना प्रमुख नेउपानेले अहिले सालजन्डीदेखि बुटोलसम्मको सडक क्षेत्रभित्र पर्ने रुख कटानको काम अन्तिम चरणमा पुगेको बताउनुभयो। त्यसैगरी रुख कटान भएका क्षेत्रमा बाटो विस्तारकै क्रममा बाटो फराकिलो बनाउने काममा अहिले डोजरले काम गरिरहेको आयोजनाले जनाएको छ। अहिले उक्त सडक खण्डमा पक्की पुलको निर्माणको काम पनि सुरु भएको छ। उक्त सडक खण्डमा 30वटा नयाँ पक्की पुल बन्दैछन्। उक्त सडक खण्डको गत माघ 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट बुटोलको जितगढीमा शिलान्यास गर्नुभएको थियो। सडक स्तर उन्नतिका क्रममा पहिलो चरणमा 30वटा पुल निर्माण हुनेछ भने 149वटा कलभर्ट पनि निर्माण हुनेछ। आयोजना प्रमुख नेउपानेका अनुसार उक्त सडक खण्डमा करिब 60 वर्षअघि निर्माण भएका पुललाई नभत्काई ती पुलसँगै जोडेर नयाँ पुल बनाउन लागि हो। बुटोल गोरुसुङ्गे कुल 50 किलोमिटर सडक विस्तारका क्रममा करिब 15 किलोमिटर जंगल क्षेत्र पर्ने भएकोले उक्त क्षेत्रमा वन्यजन्तु वारपार गर्न मिल्ने गरी 19 स्थानमा अन्डरपास बनाइएको भएको छ। आयोजना प्रमुख नेउपानेले यो सडक खण्डमा गाडी गुडाउन मिल्ने 6वटा अन्डरपास, पैदल यात्रुका लागि 12वटा अन्डरपास र 11वटा ओभरहेड ब्रिज पनि बनाइने बताउनुभयो। सरकारले होली पर्वमा जबरजस्ती रङ दल्ने र होलीको नाममा कसैलाई दुर्व्यवहार गर्नेलाई कानुनी कारबाही गर्ने जनाएको छ। सद्भावको पर्व होलीलाई मर्यादित रूपमा मनाउन सबैसँग आग्रह गर्दै इच्छा विपरीत काम भए गरिएको पाइएमा प्रहरीले कानुनी रूपमा प्रस्तुत हुने जिल्ला प्रहरी कार्यालय बाँकेले एक सार्वजनिक सूचना प्रकाशित गरेको सबैलाई जानकारी गराएको छ। सूचनामा होलीको नाममा कसैमाथि जबरजस्ती रङ दल्ने, लोला हान्ने वा दुर्व्यवहार गर्ने कार्य भएको पाइएमा प्रहरीले कानुन अनुसार कारबाही गर्ने जनाउँदै सबैले पर्वलाई मर्यादित र संयमित रूपमा मनाउन आग्रह गरिएको छ। होलीको नाममा कसैले पनि मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाउन, चाडपर्व मनाउने बहानामा अत्याधिक मादक पदार्थ सेवन नगर्न तथा पर्वको नाममा कुनै पनि अमर्यादित र उच्छृङ्खल काम नगर्न यो सूचना मार्फत प्रहरीले सबैलाई सचेत गरेको छ। कसैमाथि इच्छा विपरीत रङ दल्ने काम गरिए वा अमर्यादित कार्य गरिएमा नजिकको प्रहरी कार्यालय वा जिल्ला प्रहरी कार्यालयमा खबर गर्न प्रहरीले अनुरोध गरेको छ। होली पर्वलाई मर्यादित र शान्तिपूर्ण तरिकाले सद्भाव तथा प्रेमका साथ मनाउन सबैसँग आग्रह गरिएको छ। होली पर्वका अवसरमा मादक पदार्थ सेवन गरेर सवारी चलाउने, हेलमेट नलगाउने, क्षमता भन्दा बढी यात्रु बोक्ने लगायतका सवारी चालकलाई कारबाही। लुम्बिनी प्रदेश सरकारले सञ्चालन गरेको मेरो विद्यालय मेरो दायित्व अभियान प्रभावकारी बन्दै गएको छ। पूर्व विद्यार्थीलाई आफैले अध्ययन गरेको विद्यालयमा आफ्नो ज्ञान सिप हस्तान्तरण गर्नुका साथै स्रोत अभिवृद्धिका लागि थालिएको यो अभियानले सकारात्मक प्रभाव पार्दै आएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार हालसम्म करिब 1 करोड रुपियाँ बराबरको स्रोत सङ्कलन भइसकेको छ भने 7,500 भन्दा बढी पूर्व विद्यार्थी अभियानमा संलग्न भएका छन्। गत फागुन 9 गते मुख्यमन्त्री चेतनारायण आचार्यले अभियानको शुभारम्भ गर्नुभएको थियो। सामाजिक विकास मन्त्रालयले प्रदेशका सम्पूर्ण विद्यालयमा अध्ययन गरेका पूर्व विद्यार्थीको ज्ञान सिप र लगानीलाई प्रभावकारी रूपमा उपयोग गर्न उद्देश्यले यो अभियान सञ्चालन गरेको हो। 17वटा विद्यालयबाट एकैसाथ अभियान प्रारम्भ गरिएको थियो। मुख्यमन्त्री आचार्यले सामुदायिक विद्यालयप्रति अझै विश्वास र भरोसा बढाउन आवश्यक भएकोले अभियान थालिएको र अहिले प्रभावकारी हुँदै गएको बताउनुभयो। सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिनाले अभियानले अनावश्यक खर्च रोक्न र विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न मद्दत गर्ने बताउनुभयो। लुम्बिनी प्रदेशका जिल्लाहरूमध्ये सबैभन्दा बढी बाँकेमा 101.2%लाई पाठेघर मुखको क्यान्सर विरुद्धको एचपीभी खोप लगाएर प्रदेशमै पहिलो जिल्ला बन्न सफल भएको छ। सरकारको लक्षित वर्ग र उपलब्धिको आधारमा लुम्बिनी प्रदेशका जिल्लाहरूमध्ये सबैभन्दा बढी बाँकेमा 101.2%ले खोप लगाएर प्रथम बनेको स्वास्थ्य कार्यालय बाँकेका खोप फोकल पर्सन नरेश श्रेष्ठले बताउनुभयो। उहाँले गत माघ 22 देखि फागुन 19 गतेसम्म चलेको सो खोप अभियानमा बाँकेका 33,375 जना किशोरीलाई खोप लगाइने लक्ष्य रहेकोमा 33,559 जना किशोरीले खोप लगाएको बताउनुभयो। बाँकेमा लक्ष्यभन्दा 1.2% भन्दा बढीलाई एचपीभी खोप लगाएर यो जिल्ला प्रदेशमै सबैभन्दा अगाडि रहेको फोकल पर्सन श्रेष्ठले बताउनुभयो। उहाँले जिल्लामा यसपटक मुस्लिम समुदाय र मधेसी समुदायका बालबालिकाहरूले सबैभन्दा बढी उत्साहित भएर खोप लगाउने लक्ष्य पार गर्न सफलता मिलेको बताउनुभयो। नेपालमा पाठेघरको मुखको क्यान्सर विरुद्धको हालसम्मकै सबैभन्दा ठूलो अभियान यही रहेकोले जनाउँदै प्रमुख पौडेलले नेपालमा पाठेघरको क्यान्सर महिलामा देखिने क्यान्सर मध्ये पहिलो र समग्र सिमेन्टपछि ग्याफिन फायर ढुङ्गा भरेर तटबन्धन गर्ने फलामे तार जाली र फलामे छतको मूल्य बढेको छ। यी निर्माण सामग्रीको कारण बिना उद्योगीले कार्टेलिङ गरेर मूल्य वृद्धि गरेको निर्माण व्यवसायीहरूको आरोप छ। सिमेन्ट, फलामे छत र ग्याभिङ तार यी तिनै वस्तु पूर्वाधार निर्माणमा आवश्यक छन्। सरकारको मिलोमतोमा सिमेन्ट निर्माणको सिजनमा अत्यावश्यक वस्तुको मूल्य वृद्धि भएको निर्माण व्यवसायको आरोप छ। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले उद्योगी व्यवसायले कार्टेलिङ गरेर सबैजसो निर्माण सामग्रीको मूल्य बढाएका र सरकारकै मिलोमतो रहेको आरोप लगाउनुभयो। अध्यक्ष सिंहका अनुसार गत मक्सिर तेस्रो सातासम्म डन्डीको मूल्य 76-77 रुपियाँ रहेको थियो। सोही बेला उद्योगीहरूले डन्डीमा प्रति किलो 5 रुपियाँले बढाएका थिए। अहिले फेरि 5 रुपियाँ बढाएर 87 रुपियाँ पुर्याएको सिंहको भनाइ छ। यसैगरी निर्माण सामग्रीमध्ये अर्को ग्याभिङ तारको मूल्य प्रति किलो 12 रुपियाँ बढेको छ। यसअघि यसको मूल्य 109 देखि 110 रुपियाँ थियो, तर अहिले प्रति किलो 112 रुपियाँ पर्न थालेको छ। लामो समयदेखि भुक्तानी नपाएका निर्माण व्यवसायी थप मूल्य वृद्धिको चपेटामा परेको सिंहको गुनासो छ। ग्रिल र स्टिल व्यवसायी महासंघका अध्यक्ष मोहन कटवालले पनि डन्डी र ग्यापिङ जालीमा उद्योगीहरूले कार्टेलिङ गरेर मूल्य बढाएको गुनासो गर्नुभयो। सिमेन्टको मूल्य बढेपछि निर्माण व्यवसायी गत माघमा आन्दोलनमा उत्रिएका थिए। कपिलवस्तु 11ले सैनामैनाको मुर्कियामा भइरहेको प्रथम सुनगाभा सैनामैना गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि चुमेको छ। मुर्गिया फुटबल क्लबको आयोजनामा बुधबार मुर्गियामा स्थित रंगशालामा भएको फाइनल खेलमा अभिषेक चर रजहर नवलपुरलाई 1-0 गोल अन्तरले पराजित गर्दै कपिलवस्तु 11 सुनगाभा सैनामैना गोल्ड कप फुटबल प्रतियोगिताको विजेता बनेको हो। पहिलो हाफ बराबरी खेलमा दुवै टिम खेलेको दोस्रो हाफको 10 मिनेटमै कपिलवस्तु 11 का जर्सी नम्बर 10 का खेलाडी मोहम्मदले डी बक्समा पाएको उत्कृष्ट अवसरलाई गोलमा परिणत गरेसँगै कपिलवस्तु 11ले प्रथम सुनगाभा सैनामैना गोल्ड कपको उपाधि विजेता बन्न सफल भएको छ। आजको म्याचमा दुवै टोलीले विदेशी खेलाडी मैदान उतारेका थिए। दुवै टिमले गोलका थुप्रै अवसर पाए पनि अन्ततः कपिलवस्तु 11 का लागि मोहम्मदले अवसरलाई सदुपयोग गर्न सफल भए। 10 दिन चलेको उक्त खेल प्रतियोगितामा 10 टिमको सहभागिता रहेको थियो। प्रतियोगिता विजेता कपिलवस्तु 11ले नगद 7 लाख रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र र दोस्रो स्थान हासिल गर्ने अभिषेक चर रजहर नवलपुरले नगद 4 लाख रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र पाएका छन्। प्रतियोगिता समापनमा नेकपा माओवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सहभागिता रहेको थियो। उहाँले खेल समापन समारोहलाई सम्बोधन गर्दै खेल प्रतियोगिता आयोजना गरेर मुर्गिया फुटबल क्लबले खेल क्षेत्रको विकासमा ठूलो योगदान गरेको बताउनुभयो। उहाँले सैनामैना 7मा बन्दै गरेको गौतम बुद्ध स्टेडियम निर्माण गर्न आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।